सम्पूर्णमा नमस्कार। अडियोबुक नेपालमा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि हामी धन सम्पत्तिको मनोविज्ञान पुस्तकको भाग 6 लिएर उपस्थित भइसकेका छौँ।
यदि तपाई एउटा सरारीलाई अगाडिबाट जाँदै गरेको देख्नुहुन्छ, तपाई स्वाभाविक रूपले सोच्नुहुनेछ कि यस कारको मालिक धनी छ, जबकि तपाईले तिनीमाथि धेरै ध्यान दिनुभएको हुँदैन। तर तीमध्ये केही मानिसहरूलाई चिन्न थालेपछि मलाई थाहा थियो कि यस्तो होइन रहेछ। तीमध्ये धेरै मानिस औसत रूपले सफल थिए जसले आफ्नो आयको एउटा ठूलो भाग कारमा खर्च गरेका थिए। फेरि एक दिन रोजर एक पुरानो होन्डामा आयो, अघिल्लो हप्ता पनि, फेरि त्यो भन्दा अघिल्लो हप्ता पनि। तिम्रो पोर्सलाई के भयो? मैले सोधेँ। कारको लोन चुक्ता नगरेको कारण उसको कारलाई जफत गरियो। उसको हाउभाउमा कुनै लज्जाको नामसम्म थिएन। उसले यस्तो जवाफ दियो मानौ कि कुनै खेलको कुरा गरिरहेको छ। उसको बारेमा लगाइएका हरेक अनुमान गलत थिए। लस एन्जल यस्ता रोजरहरूले भरिएको थियो। $1 लाख कार चलाउने व्यक्ति धनी हुन सक्छ, तर उसको सम्पत्तिको बारेमा तपाईसँग जुन एक मात्र जानकारी छ त्यो हो कि अब उसँग कार किन्नुभन्दा पहिलेदेखि $1 लाख कम थियो वा फेरि $1 लाख डलरको अतिरिक्त ऋण थियो। मात्र यति कुरा तपाई ती मानिसहरूको बारेमा जान्न चाहनुहुन्छ। हामी प्रायः जे देख्छौँ त्यसका अनुसार सम्पत्तिको बारेमा राय दिन्छौँ, किनभने त्यही एउटा जानकारी हुन्छ जुन हाम्रो अगाडि हुन्छ। हामी मानिसहरूका बैंकका खाता वा ब्रोकरेज स्टेटमेन्ट देख्दैनौँ। यसकारण वित्तीय सफलतालाई आकलन गर्नका लागि हामी बाहिरी देखावटको सहारा लिन्छौँ। यसकारण घर, इन्स्टाग्रामका तस्बिरहरू। आधुनिक पुँजीवाद जबसम्म मानिसहरू केही प्राप्त गर्न सक्दैन, यसको देखावटीपन गर्नमा उनीहरूलाई सहयोग गर्नका लागि मनपर्ने उद्योग बनाइन्छ। तर सत्य यो हो कि सम्पत्ति त्यो हो जुन तपाईँ देख्न सक्नुहुन्छ। सम्पत्ति ती राम्रा कारहरू हुन् जुन किनिएनन्, हिराहरू जो किनिएनन्, घडीहरू जुन लगाइएनन्, ती कपडाहरू जुन किनिएनन्। सम्पत्तिको अर्थ वित्तीय सम्पत्ति हो जसलाई अहिलेसम्म सामानमा बदलिएको छैन, जसलाई तपाईँ देख्न सक्नुहुन्छ। हामी सम्पत्तिको बारेमा यसरी सोच्दैनौँ कि किनकि जसलाई तपाईँ देख्न सक्नुहुन्छ त्यसलाई तपाईँ सौन्दर्यगत पनि गर्न सक्नुहुन्छ। गायिका रिहाना जब फाल्तु खर्चको कारण लगभग कंगाल भइन् तब आफ्ना वित्तीय सल्लाहकारमाथि अभियोग चलाइदिइन्। सल्लाहकारले जवाब दिए के उनलाई यो भन्न खासमा आवश्यक थियो कि यदि कुनै सामानहरूमा पैसा खर्च गर्छन् भने उनीसँग केवल सामानहरू मात्र बच्नेछन्, पैसा होइन। तपाईलाई यो कुराले हाँसो लाग्न सक्छ, तर यस प्रश्नको उत्तर यही हो। मानिसलाई यो भन्न सक्नुपर्छ। धेरै जस्तो मानिसहरू जब यो भन्छन् कि उनीहरू करोडपति बन्न चाहन्छन्, खासमा उनीहरूको भन्नुको मतलब यो हो कि म 1 करोडपति डलर खर्च गर्न चाहन्छु र यो करोडपतिको ठिक उल्टो लगानीकर्ता बिलम्यानको एक पटक लेखे। उनी महसुस गर्ने यो भन्दा सजिलो तरिका केही छैन कि राम्रा सामानहरूमाथि धेरै नै पैसा खर्च गरियो, तर धनी बन्ने तरिका यो हो कि तपाई यो पैसा खर्च गर्नुहोस् या जुन तपाईसँग छ त्यो पैसा होइन, जुन तपाईसँग छँदैछ। जब यो यति नै सरल छ। यो राम्रो सल्लाह हो, तर धेरै टाढासम्म काम लाग्न सक्दैन। समृद्ध हुने एकमात्र तरिका यो हो कि जुन पैसा तपाईसँग छ त्यसलाई खर्च नगरियोस्। यो केवल सम्पत्ति जम्मा गर्ने एकमात्र तरिका नभएर सम्पत्तिको परिभाषा पनि हो। हामीले यस कुराको ध्यान राख्नुपर्छ कि हामी समृद्ध र धनी हुनुको बीचको फरक थाहा पाउन सकौँ। यो शब्द अर्थमा विज्ञानभन्दा धेरै हो र यो फरक थाहा नपाउनु पनि सम्पत्ति सम्बन्धी अनेकौं नराम्रा निर्णयको स्रोत हो। धनीपनमा एक वर्तमान आय $1 लाख कार चलाइरहेको कोही व्यक्ति निश्चित नै धनी छ, किनकि यदि उसको त्यो कार ऋण लिएर किनेको किन नहोस्, मानिसका रूपमा तिर्नको लागि पनि एक निश्चित राशिको आवश्यकता हुन्छ। ती मानिसहरूका लागि पनि यही भनिनेछ जो ठूला घरहरूमा बस्छन्। धनी मानिसलाई चिन्न गाह्रो छैन। उनीहरू स्वयंलाई देखाउने कोसिसहरूमा हदभन्दा बाहिर जाने गर्छन्, तर सम्पत्ति लुकिरहन्छ। यो त्यो आय हो जो खर्च गरिन्न। सम्पत्ति त्यो विकल्प हो जसलाई अहिले नै चुनिएको छैन, जसबाट फेरि समयपछि केही किन्न सकियोस्। यसको मुख्य तपाईलाई विकल्पहरू लचकता र विकासका प्रदान गर्नमा हो, जसबाट तपाईँ एक दिन त्योभन्दा धेरै सामान किन्न सक्नुहुनेछ जति तपाईँ आज गर्न सक्नुभएको छ। आहार र व्यायाम एक राम्रो परिमाण प्रदान गर्छ। तौल घटाउनु धेरै नै कठिन काम हो तिनीहरूको लागि पनि जो जोरदार व्यायाम गर्छन्। आफ्नो किताब र द बोडीमा बिल ब्रायन्सको स्पष्ट गर्छन् आखिर यस्तो किन हुन्छ। अमेरिकामा भएको एक शोधमा पाइयो कि मानिस व्यायामको क्रममा घटाइएको क्यालोरीको लगभग 4 गुणा धेरै कल्पना गर्छन्। फेरि औसत रूपले जति क्यालोरी उनीहरूले घटाए लगभग त्यसको 2 गुणा क्यालोरीको सेवन गर्छन्। सत्य यो हो कि धेरै खाना खाएर तपाईँ सजिलै धेरै नै व्यायामको उपयोगिताको नशा गर्नुहुन्छ र हामी मध्ये धेरै जसोले गर्छौँ पनि। व्यायाम ठिक धनी हुनु जस्तै हो। तपाईँ सोच्नुहुन्छ, मैले मेहनत गरेँ, अब मैले एक स्वादिष्ट भोजनको आनन्द लिनुपर्छ। सम्पत्तिको अर्थ त्यो स्वादिष्ट भोजनलाई अस्वीकार गर्नु र क्यालोरीहरूलाई घटाउनु हो। यो गाह्रो छ र यसको लागि आत्मनियन्त्रण चाहिन्छ, तर यस्तो गर्नाले तपाईँ के गर्न सक्नुहुन्छ र के छान्नुहुन्छ, ती दुईको बीचमा एक खालीपनको निर्माण हुन्छ र समयसँगै तपाईलाई लाभ मिल्छ। हामीमध्ये धेरै जस्तो मानिसहरूका लागि समस्या यो हो कि धनी आदर्श व्यक्ति खोज्न सजिलो छ, समृद्ध आदर्श खोज्न कठिन छ, किनकि परिभाषाका अनुसार उनीहरूको सफलता लुकिरहेको हुन्छ। हो, यस्ता समृद्ध मानिसहरू पनि छन् जो धेरै पैसा खर्च गर्छन्, तर ती अवस्थाहरूमा पनि हामी जे जे देख्छौँ त्यो उनीहरूको धनीपनमा हो या सम्पत्तिमा होइन। हामी देख्छौँ कि उनीहरू जुन चाहिँ कार किनिरहेका छन् र आफ्ना बच्चाहरूलाई कुन चाहिँ स्कुलमा पढाइरहेका छन्। हामी तिनको बचत र सेवानिवृत्त खाताहरू वा लगानी पोर्टफोलियो देख्दैनौँ। हामी त घर देख्छौँ जो उनीहरूले किने, ती घर होइनन्, उनीहरू थोरै बल गरेर किन्न सक्थे। मलाई लाग्छ यहाँनिर खतरा यो छ कि धेरै जस्तो मानिस आफ्नो मनबाट समृद्ध हुने कामना राख्दछ। उनीहरू स्वतन्त्रता र लचकता चाहन्छन् जुन तपाईलाई त्यो वित्तीय सम्पत्तिबाट मिल्छ जो तपाईले खर्च गर्नु भएन। तर यो कुरा हामीभित्र यति गहिराईमा बस्यो कि पैसा हुनुको अर्थ पैसा खर्च गर्नु हो। हामी यस नियन्त्रणलाई देख्न नै सक्दैनौँ जो वास्तवमा समृद्ध हुनका लागि चाहिन्छ, र किनकि हामी त्यसलाई देख्दैनौँ सक्दैनौँ तब त त्यसबाट केही सिक्न पनि गाह्रो छ। मानिस अरूको अनुसरण गरेर राम्रो तरिकाले सिक्छन्, तर सम्पत्तिको गुप्त स्वभाव अरूलाई देखेर उनीहरूका तौर तरिकाहरूलाई सिक्न कठिन बनाइदिन्छ। रोनाल्ड रिडको मृत्युपछि उनी धेरै नै मानिसहरूका वित्तीय आदर्श बने। मिडियाले उनका खुब प्रशंसा गरे र सामाजिक सञ्जालमा पनि उनको लागि धेरै नै प्रेम दर्शाइयो। तर उनी जुन समयमा जीवित थिए तब कैयौँको पनि वित्तीय आदर्श थिएनन्, किनकि उनको सम्पत्तिको हरेक एक पाई लुकेको हुन्छ उनीहरूसँग पनि जो उनलाई चिन्दैनथे। एकछिन सोच्नुहोस् त, यदि तपाईँ कहिल्यै महान लेखकहरूका किताबहरू पढ्नु भएको छैन भने स्वयं लेख्न सिक्नु कति कठिन होला।
को तपाईको प्रशंसा होला? कसको तपाई प्रशंसा गर्नुहुनेछ? यसका सूक्ष्म सल्लाहकारलाई तपाई मान्नुहुनेछ। यसरी त त्यो काम जो पहिलेदेखि नै कठिन छ, अरू धेरै कठिन भइरहेछ। जुन तपाई देख्न सक्नुहुन्छ त्यसबाट सिक्न धेरै नै कठिन छ। यसबाट थाहा हुन्छ कि धेरै धेरै जस्तो मानिसहरूका लागि सम्पत्ति आर्जन गर्न यति गाह्रो किन? संसार यस्ता मानिसहरूले भरिएको छ जो देख्दा वास्तवमा विनम्र छन् तर वास्तवमा समृद्ध छन् र यस्ता मानिसहरूले पनि जो धनी देख्छन् तर कंगाल हुने यात्रामा छन्।
र यो सदैव ध्यान दिन जरुरी छ। जब तपाईँ अरूको सफलतालाई आकलन गरिराख्नु भएको हुन्छ, तब तपाईँ आफ्नो लक्ष्य निर्धारण गरिराख्नु भएको हुन्छ। यदि सम्पत्ति त्यो हो जसलाई तपाईँ खर्च गर्नु हुँदैन, तब यो हुनु फाइदा नै के नै छ। म तपाईँलाई पैसा बनाउने उपाय सिकाउँछु। धन सम्पत्तिको बचत गर्नुहोस्। तपाईँको नियन्त्रणमा केवल एउटा मात्रै कारण छ जसले तपाईँलाई उत्पन्न गर्न सक्छ र जो सबैभन्दा महत्त्वपूर्ण छ। कस्तो अचम्म लाग्दो। अब म तपाईँलाई पैसा बचाउनका लागि राजी गर्नेछु। यसमा धेरै बेर लाग्दैन, तर यो एक अनौठो काम हो नि। के पैसा बचाउनकै लागि मानिसहरूलाई मनाउनु पर्छ? मेरो सामान्यता छ, धेरै जस्तो मानिसहरूलाई मनाउनु पर्छ। एउटा निश्चित आम्दानीपछि मानिस मुख्यतः यी तीन समूहमा आउँछन्। जो बचत गर्छन्, जसलाई लाग्दैन उनीहरू बचत गर्न सक्छन्, जसलाई लाग्छ उनीहरूलाई बचतको जरुरी नै छैन। यो बाँकीका दुई समूहको लागि हो। पहिलो विचार सहज तर जो सजिलैसँग अनदेखा भइहाल्छ, त्यो हो कि सम्पत्ति निर्मित गर्ने सम्बन्ध तपाईँको आय वा लगानी प्रतिफलभन्दा कम र तपाईँको बचतको दरभन्दा धेरै हुन्छ। दक्षताको शक्तिको बारेमा एउटा कथा छ। सन् 1970 मा लागिरहेको थियो कि विश्वमा सबै तेल सकिनेवाला छ। हिसाब धेरै कठिन थिएन। वैश्विक अर्थव्यवस्थामा तेलको खपत धेरै अधिक थियो। वैश्विक अर्थव्यवस्था विकसित भइसकेको थियो र जति तेल हामीले खनेर निकाल्न सक्थ्यौँ त्यो कम भइरहेको थियो। खुसीको कुरा तेल सकिएन, तर यस्तो यस कारण होइन कि हामीले धेरै तेल पायौँ वा फेरि हामीले राम्रो तरिकाले तेल उत्खनन गर्न सिकिहाल्यौँ। तेल सङ्कटमाथि विजय पाउने सबैभन्दा ठूलो कारण थियो हामीले यस्ता कारहरू, फ्याक्ट्रीहरू र घर बनाउन सुरु गर्यौँ जुन अगाडिको तुलनामा धेरै नै ऊर्जावान थिए। युनाइटेड स्टेट्स सन् 1950 को भन्दा अब डलर 60% कम ऊर्जाको प्रयोग गर्छन्। बत्ती सडकमा चल्नेवाला सबै गाडीहरूको औसत मिल प्रति ग्यालन सन् 1975 देखि अहिलेसम्म दुई गुणा भइसक्यो। सन् 1989 को फोर्ड स्टोर्मको औसत 18 एमपिजीको थियो। सन् 2019 मा सेभी सबअर्बनको औसत 18% 18.1 एमपिजी छ। विश्वले आफ्नो ऊर्जा सम्पत्ति ऊर्जालाई बढाएर विकसित गरेन, यद्यपि आफ्नो ऊर्जाको खपतलाई घटाएर गर्यो। युएसको तेल र ग्यास उत्पादन सन् 1975 देखि 65% बढिसक्यो, जबकि त्यो ऊर्जासँग हामीले जे गर्न सक्छौँ संरक्षण र दक्षता त्यसको दुई गुणा भइसक्यो। यसकारण के धेरै महत्त्वपूर्ण रह्यो भन्ने कुरा देख्न जरुरी छ, सजिलो छ। यहाँनिर महत्त्वपूर्ण कुरा अधिक ऊर्जा